बाहिरी नकाब व्यापारीको, तर भित्री चाल बिचौलिया। यो परिचय हो नेपालका नम्बर 1 बिचौलिया दिपक भट्टको। मन्त्रीदेखि सरकारी कर्मचारीसम्मलाई घुस खुवाएर राज्यको सम्पत्ति लुट्न माहिर भनेर कहलिएका यी यस्ता बिचौलिया हुन् जसले सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि नोट छपाईसम्म लाभ लिँदै आएको आरोप छ। यस्तोमा उनको पहुँच लरतरो वा सानोतिनो हुने त कुरै भएन। त्यसैले त पहिले पहिले ओली, देउवा वा प्रचण्ड प्रधानमन्त्री हुँदा उनीहरू समेत रिझाएर सत्ताबाट लाभ लिँदै आएका यी दिपक भट्ट शक्तिशाली बिचौलिया ठहरिए। ताल परे सत्ताको चाबी घुमाउने ल्याकत राख्ने यिनै दिपक भट्ट अब भने आफ्ना करतुतहरूको घडा भरिएपछि जेल जाने संकेत देखिएको छ। सम्पत्ति शुद्धिकरण सहित विभिन्न निकायले भट्टका सबै सम्पत्ति छानबिन गर्ने भएको छ। दर्जन बढी कम्पनी मार्फत राज्य कोष दोहन गरेर अमेरिका, दुबई र सिङ्गापुर सहित काठमाडौँ उपत्यकामा अकुत सम्पत्ति जोडेको उनीमाथि आरोप छ। यस्तोमा उनी दोषी देखिए ती सबै सम्पत्ति राज्यको हुनुपर्छ भनेर जेन्जीले मागेका छन्। यस्तोमा उनको सम्पत्ति छानबिन गर्न नयाँ सरकारले संयुक्त अनुसन्धान टोली बनाउने गृह कार्य सुरु गरेको छ, जसमा दिपक भट्ट मात्र होइन सुलभ अग्रवाल पनि फस्ने सम्भावना छ, जसका कारण यी दुवै अहिले सत्तालाई फकाउन दौडधुपमा छन् भन्ने चर्चा चलेको छ। हो, व्यापारी भेषका बिचौलिया दिपक भट्टमाथि दर्जन बढी कम्पनी मार्फत राज्य कोषको दोहन गरी काठमाडौँ उपत्यकामा मात्रै 1600 रोपनी जग्गा जोडेको आरोप छ। यति मात्र होइन, अमेरिका, दुबई र सिङ्गापुरमा पनि व्यवसाय चलाएको आरोप लागेको छ। यस्तोमा राज्यको सम्पत्ति दोहन गरेर यी सबै सम्पत्ति कमाएको भन्दै उनको सम्पत्ति फिर्ता लिन जेन्जी अलायन्सले माग गरेको छ, जसका कारण यसअघिका कुनै पनि सरकारले कारवाही गर्न नसकेका भट्ट अब भने छानबिनमा तानिने भएका छन्। भट्ट समूहको अकुत सम्पत्ति छानबिन गर्न संयुक्त अनुसन्धान टोली गठनको गृह कार्य समेत सुरु भएको छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको अनुसन्धानमा समेत उनी तानिने सम्भावना छ, जसका कारण अहिले भट्ट र सुलभ अग्रवाल दौडधुपमा छन्। यस्तोमा उनीहरूमाथि कारवाही हुन्छ हुन्न त्यो चाहिँ पर्खाइको विषय बनेको छ।